नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बुटोल गोरीसिंगे सडक खण्डमा रुख कटानको काम अन्तिम चरणमा, सडक खण्डमा पक्की पुलको निर्माणको काम पनि सुरु। सोभियो निर्वाचनका लागि उम्मेदवारी दर्ता र उम्मेद्वारको नामावली प्रकाशन। फागुन 29 गते उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली सार्वजनिक गरिने। रेबिज रोग र भुसिया कुकुरको नियन्त्रणका लागि कपिलवस्तुमा सामुदायिक कुकुर बन्ध्याकरण शिविर। रोग विरुद्धको भ्रम चिर्न सचेत जनचेतना फैलाउन जरुरी। लागु औषध नियन्त्रणका लागि सेतगंगा नगरपालिका गम्भीर रहेको सेतगंगा नगर प्रमुख पौडेलको भनाई। लागु औषध नियन्त्रणलाई शून्य बनाउनका लागि विशेष कार्यक्रमका साथ अगाडि बढ्ने प्रतिबद्धता।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवा घर
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। बुटोल गोरीसिंगे 50 किलोमिटर सडक स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। सडक किनारमा रहेका रुखहरूको कटानी, छटानी र ढुवानीको काम अन्तिम चरणमा पुगेको छ। यसैगरी विद्युतका पोल सार्ने र सडकको मापदण्डभित्र परेका घर भत्काउने काम भइरहेको छ। बुटोल गोरीसिंगे सडक आयोजना बुटोलका प्रमुख कुशलता नेउपानेले माघ 11 गते शिलान्यास भएको यो सडकको करिब 1.5 महिनामा भएको प्रगतिले आफूहरूलाई उत्साहित बनाएको बताउनुभयो। सडकको स्तरोन्नतिका क्रममा निर्माण व्यवसायदेखि आयोजनाभित्र परेका पालिकाहरूले समेत समस्या आइपर्दा सहजीकरण गरेर समाधानको पहल गरेकाले यो सडक छिटो निर्माण होस् भन्ने विषयमा सबैको चासो र चिन्ता देखिएको उहाँले बताउनुभयो। आयोजना प्रमुख नेउपानेले अहिले सालझण्डीदेखि बुटवलसम्मको सडक क्षेत्रभित्र पर्ने रुख कटानको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। यसैगरी रुख कटान भएका क्षेत्रमा बाटो विस्तारकै क्रममा बाटो फराकिलो बनाउने काममा अहिले डोजरले काम गरिरहेको आयोजनाले जनाएको छ। अहिले उक्त सडक खण्डमा पक्की पुलको निर्माणको काम पनि सुरु भएको छ। उक्त सडक खण्डको गत माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट बुटोलको जितगढीमा शिलान्यास गर्नुभएको थियो। सडक स्तरोन्नतिका क्रममा पहिलो चरणमा 30वटा पुल निर्माण हुनेछ भने 149वटा कलभर्ट पनि निर्माण हुनेछ। उक्त क्षेत्रमा वन्यजन्तु ओरपार गर्न वारपार गर्न मिल्ने गरी 19 स्थानमा अन्डरपास बनाइने भएको छ। आयोजना प्रमुख नेउपानेले यो सडक खण्डमा गाडी गुढाउन मिल्ने 6वटा अन्डरपास, पैदल यात्रुका लागि 12वटा अन्डरपास र 11वटा ओभरहेड ब्रिज पनि बनाइने बताउनुभयो। कपिलवस्तुको यशोधरा गाउँपालिकामा 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा स्थानीय बजेट तर्जुमा महिला तथा बालिकाको सवाल विषयक अन्तर्क्रिया तथा नाटक प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ। मंगलबार यशोधरा गाउँपालिकाको आयोजना तथा दलित सामाजिक विकास केन्द्र, कालिका स्वावलम्बन सामाजिक केन्द्र, दलित महिला सङ्घ, युनाइटेड मिसन टु नेपाल, सेचन करुणा शान्ति पुनर्स्थापना गृह मर्यादपुर शाखा, बुद्ध समाज विकास संस्था, परिवर्तनशील युवा क्लब, विकासशील युवा क्लब, प्रेरणा सामाजिक विकास केन्द्र, स्नेह युवा महिला संस्था र किशोरी अधिकार मञ्चको समन्वयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले गाउँपालिकाले महिलाहरूको सशक्तिकरणका लागि शिक्षा, स्वास्थ्य, आर्थिक स्वावलम्बन तथा नेतृत्व विकासमा विशेष प्राथमिकता दिँदै आएको बताउनुभयो। उहाँले महिला सशक्तिकरणको अभियानमा सहकार्य गर्दै अघि बढ्न आग्रह गर्नुभयो। यशोधरा गाउँपालिकाका उपाध्यक्ष गुन्जादेवी मौर्यले महिलाहरूलाई शिक्षा, स्वास्थ्य, आर्थिक अवसर, नेतृत्व र सम्पत्ति स्वामित्वमा समान अवसर प्रदान गर्न आग्रह गर्नुभयो। उपाध्यक्ष मौर्यले गाउँपालिका स्तरमा महिला सशक्तिकरणलाई केन्द्रबिन्दुमा राखेर नीतिगत तथा व्यावहारिक कार्यहरू गर्न प्रतिबद्धता जनाउनुभयो। यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनालले समाजको समुचित विकासका लागि महिला र पुरुष दुवैको समान सहभागिता अपरिहार्य रहेको बताउँदै गाउँपालिकाले महिला सशक्तिकरणका लागि शिक्षा, उद्यमशीलता, स्वास्थ्य तथा हिंसा विरुद्धका कार्यक्रमहरूलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। गाउँपालिका उपाध्यक्ष गुन्जादेवी मौर्यको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण बिन्दावासिनी हरिजनले गर्नुभएको थियो। कार्यक्रममा समाजसेवी, जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। कपिलवस्तुको बाणगंगा 1 उत्तम नगरमा एक दिवसीय खानेपानी सरसफाई तथा स्वास्थ्य सचेतना तालिम सम्पन्न भएको छ। मंगलबार बाणगंगा गजेहडा भूपुसैन्य खानेपानी तथा सरसफाई समितिको आयोजनामा खानेपानीको सभाहालमा उक्त तालिम सम्पन्न भएको हो। बाणगंगा र भूपुसैन्य खानेपानी समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहले ब्यानर पढेर तालिमको शुभारम्भ गर्दै शरीरका लागि सरसफाई र स्वास्थ्य अति आवश्यक रहेको बताउँदै खानेपानीको पहुँच र यसको उचित प्रयोगले स्वास्थ्यमा सुधार ल्याउने बताउनुभयो। उहाँले नागरिकलाई सफा पानीको महत्त्व, सरसफाईका उपायहरू र व्यक्तिगत तथा सामूहिक स्वास्थ्यको संरक्षणका लागि सही कार्यहरू अपनाउन प्रेरित गर्नुभयो।
तपाईहरूले यसबाट पानीबाट के के कुराहरू लाग्दो रहेछ, पानीबाट के के कुरा सिक्नु पर्दो रहेछ, पानीले हामीलाई के दिँदो रहेछ र पानीलाई हामीले कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू आम हाम्रा प्रशिक्षक ज्यूबाट हजुरले अनुभव गर्न पाउनुहुनेछ, सिक्न पाउनुहुनेछ र त्यसलाई सृजनशील तरिकाले आफ्नो व्यवहारमा लानुहुन्छ भन्ने विश्वास लिएको छु। खास गरेर अबको यो 22औं शताब्दीमा या आजको केही वर्षपछि यदि विश्वयुद्ध भयो भने पानीबाट हुन्छ। त्यस कारण पानीलाई हामीले सुरक्षित पानी कसरी खाने र त्यसलाई कसरी बचाउन सकिन्छ त भन्ने कुरा पनि बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अनुगमन समितिका संयोजक बालाराम गेवाली, पानी सुरक्षा समितिका सदस्य ओमवाल गिरी, सदस्यद्वय कृष्ण घिमिरेले प्रशिक्षण दिँदै तालिममा पानीबाट लाग्ने रोगहरूको निरूपण, पानीबाट सरसफाई क्षेत्रमा काम गर्ने वातावरण सिर्जना गर्ने, पानीको सही सदुपयोग तथा स्वास्थ्य रहन पानीको महत्त्व लगायतका बारेमा जानकारी गराउनु भएको थियो। पानी सुरक्षा तालिमका संयोजक तथा तालिमका अध्यक्ष निर्मल शाहीको अध्यक्षता, ओमवाल गिरीको स्वागत मन्तव्यबाट सुरु भएको तालिमको सञ्चालन समितिका सचिव कृष्ण शाहीले गर्नुभएको थियो। तालिममा 150 भन्दा बढी खानेपानीका उपभोक्ताहरूको सहभागिता रहेको थियो भने उक्त तालिममा बौद्धिक व्यक्तित्वहरू, खानेपानीका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
आगामी चैत्र 5 गते हुने सोभियो निर्वाचनका लागि मंगलबार कपिलवस्तु बहुमुखी क्याम्पस तौलीहवामा उम्मेदवारी दर्ता भएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उम्मेदवारीको मनोनयन पत्र नामावली दाखिला गर्ने समय 27 फागुनको दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकिएको थियो भने दुवैतर्फका उम्मेद्वारको नामावली प्रकाशन भइसकेको छ। एमाले निकट अनेरा सभ्यु र समाजवादी विद्यार्थी युनियनको संयुक्त प्यानलबाट कपिलवस्तु बहुमुखी क्याम्पसमा अध्यक्ष पदमा राज अग्रहरी, सचिवमा अनुप चौधरी, कोषाध्यक्ष पदमा सालिम अहमद मुसालवान लगायत 5 जना सदस्य पदका उम्मेद्वारहरू उम्मेदवारी दर्ता भएको छ। यस्तै संयुक्त विद्यार्थी संघको प्यानलबाट अध्यक्ष पदमा सन्दीप चौधरी, सचिवमा मारुफ खा, कोषाध्यक्ष पदमा आराधना पाण्डे र 5 जना सदस्य पदका उम्मेद्वारहरू उम्मेदवारी दर्ता भएको कपिलवस्तु बहुमुखी क्याम्पस तौलीहवा सभ्य निर्वाचन समितिका मुख्य निर्वाचन अधिकृत जीवनाथ मरासिनीले जानकारी गराउनु भएको छ। दुवैतर्फको उम्मेद्वारको नामावली उप दावी विरोध गर्ने दिन 28 फागुनका लागि तोकिएको छ। सोही दिन नै दुवैतर्फको दावी विरोध उप छानबिन गरी उम्मेदवारीको नामावली प्रकाशित गर्ने कार्यतालिका रहेको छ। यस्तै फागुन 29 गते उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली सार्वजनिक गरिने सभ्य निर्वाचन समितिले जनाएको छ। यता सिद्धार्थ क्याम्पस बुङ्सीमा अनेरा सभ्य नेतृत्वको संयुक्त प्यानलबाट पशुपति गिरी र नेविसंघबाट मनोज नेउपानेको उम्मेदवारी दर्ता भएको छ। उता शिवराज नगरपालिका शिवपुरमा रहेको नेपाल आदर्श बहुमुखी क्याम्पसमा नेपाली कङ्ग्रेस र एकीकृत समाजवादी अनेरा सोभिको संयुक्त प्यानलबाट सुनिल हरिजनको नेतृत्वमा उम्मेदवारी दर्ता भएको छ। यस्तै एमाले निकट अनेरा सोभियोबाट उपेन्द्र कोहारको नेतृत्वमा मनोनयन दर्ता भएको छ भने माओवादी निकट अनेरा सोभियो क्रान्तिकारीबाट दिलीप कुर्मीको नेतृत्वले उम्मेदवारी दर्ता गराएको छ। यसैगरी राष्ट्रिय विद्यार्थी मञ्च र राप्रपा विद्यार्थी संगठनको संयुक्त प्यानलबाट सन्दीप यादवको नेतृत्वमा सोभियो निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन्। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको आयोजनामा तथा केन्द्रीय कार्यालयको समन्वयमा 2 दिने बेमौसमी तरकारी खेती तालिम सम्पन्न भएको छ। बाणगङ्गा 4 गजेडा बुद्धावासको सभाहलमा भएको तालिममा सहभागी कृषकहरूलाई प्रशिक्षक त्रिलोचन दोहाले बेमौसमी खेतीको परिचय, बेमौसमी खेती के हो, यसको आवश्यकता र महत्व, मौसमी र बेमौसमी खेती बीचको अन्तर, बेमौसमी खेतीका प्रविधिहरू, हरित गृह प्रविधि, प्लास्टिक टनेल प्रविधि, मल्चिङ प्रविधि, नर्सरी व्यवस्थापन, माटो तथा मल व्यवस्थापन, उक्त माटोको छनौट, जैविक मल र रासायनिक मलको प्रयोग, माटो परीक्षण गर्ने, बिउ बिजन छनौट र नर्सरी व्यवस्थापन, गुणस्तरीय बिउ छनौट गर्ने तरिका, बिउ उपचार तथा अङ्कुरण प्रविधि, पानी व्यवस्थापन र सिँचाइ प्रविधि लगायतको बारेमा जानकारी गराउनु भएको थियो। शाखा प्रबन्धक राजु चौधरीले बोल्दै बेमौसमी खेतीबाट आम्दानी गर्दै स्वरोजगार बन्न सकिने बताउनुभयो। साथै उहाँले यस्ता तालिममा कृषकहरूलाई विभिन्न प्रकारका प्रविधि, सिप र ज्ञान प्रदान गरिने बताउँदै तालिममा सिकेका कुरा कृषिमा लागू गर्न आग्रह गर्नुभयो। शाखा प्रबन्धक राजु चौधरीको अध्यक्षता, राधा कुमारी चौधरीको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन संस्थाका कर्मचारी सङ्गीता चौधरीले गर्नुभएको थियो। यस तालिमले कृषकहरूलाई व्यावसायिक तरकारी खेतीतर्फ प्रेरित गर्ने अपेक्षा गरिएको छ। रेबिज रोग र भुसिया कुकुरको नियन्त्रणका लागि कपिलवस्तुको तौलीहवामा सामुदायिक कुकुर बन्ध्याकरण शिविर सुरु गरिएको छ। वाइसिएस नेपालको प्राविधिक सहयोग र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा शिविर सुरु गरिएको हो। केन्द्रको अगुवाईमा यो अभियान जिल्लामा दोस्रो पटक गरिएको हो। जिल्ला समन्वय समितिका उपप्रमुख रमेश कुर्मीले ब्यानर पढेर कार्यक्रमको शुभारम्भ गर्दै शिविरले कुकुरका कारण हुने रेबिज रोगको नियन्त्रणका लागि भूमिका खेल्ने बताउनुभयो। उहाँले यस्तो अभियान सबै पालिकाहरूले गर्नुपर्नेमा जोड दिँदै रेबिज रोग विरुद्धको भ्रम चिर्नका लागि समेत जनचेतना फैलाउन जरुरी रहेको बताउनुभयो। केन्द्रका प्रमुख डाक्टर प्रवेज आलहमले सरकारले रेबिज रोगलाई सन् 2030 भित्र उन्मूलन गर्ने योजना अनुसार अभियान सञ्चालन गरिएको बताउनुभयो। कुकुरको संख्या घटे पनि दुर्घटना समेत कम गर्न मद्दत मिल्ने उहाँले बताउनुभयो। अभियानमा तौलीहवामा रहेका 130 कुकुरको बन्ध्याकरण पछि रेबिज विरुद्ध सुई लगाइने उहाँले बताउनुभयो। तौलीहवा बजार र केन्द्रका आसपासमा रहेको कुकुरहरू सङ्कलन गरी बन्ध्याकरण सुरु गरिएको हो। वाइसिएस नेपालका डाक्टर वीरेन्द्र श्रेष्ठको नेतृत्वमा रहेको टोलीले सङ्कलन र बन्ध्याकरणको काम जारी राखेका छन्। सङ्कलन गरिएका कुकुरहरूलाई बेहोस पारेर भाले र पोथी दुवैको बन्ध्याकरण गरिएको छ। बन्ध्याकरण गरिएका कुकुरहरूको देब्रे कानमा निशान समेत लगाइएको छ। डाक्टर श्रेष्ठले रेबिजबारे धेरैलाई जानकारी नहुँदा समाजमा यो रोगबारे धेरै भ्रमहरू रहेकाले जनचेतना फैलाउनु पर्ने बताउनुभयो। डाक्टर आलमको अध्यक्षतामा कार्यक्रम भएको थियो। अभियान 2 दिनसम्म सञ्चालन हुनेछ। लागु औषध नियन्त्रणका लागि सिद्धगङ्गा नगरपालिका गम्भीर भएको बताउनु भएको छ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीद्वारा आयोजना गरिएको लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्तव्य राख्दै सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेलले यस्तो बताउनु भएको हो। पौडेलले खुला सिमाना विदेशी परिवेशका कारणले यसको प्रभाव देखा परेको बताउनुभयो। उहाँले कुलतमा फँसेकाहरूलाई सचेत नागरिकले नियन्त्रण गर्नुपर्ने तथा आगामी दिनमा नगरले लागु औषध नियन्त्रणलाई शून्य बनाउनका लागि विशेष कार्यक्रमका साथ अगाडि बढ्ने समेत प्रतिबद्धता जनाउनुभयो।
अब आउने यो चाहिँ हाम्रो चाहिँ बजेट परिषदमा मैले प्रमुख प्रशासकीय अधिकृतजीलाई ध्यान आकर्षण गर्न चाहेँ। यो विषयमा बजेट एलोकेसन गरेर राम्ररी अनि त्यसपछि यो चाहिँ ठुलो भूगोलको अवस्थालाई मध्यनजर गरेर यो लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम अब आगामी वर्षदेखि लागू हुन्छन् भन्ने कुरो मैले चाहिँ यहीँ नै अनि त्यसपछि प्रतिबद्धता जाहेर गर्दछु।
कार्यक्रममा सिद्धगङ्गा नगरपालिकाका उपप्रमुख गीता भाट छेत्रीले लागु औषधलाई नियन्त्रण गर्न शिक्षा र जनचेतनाको आवश्यकता रहेको बताउँदै लागु औषध नियन्त्रण गर्न सचेतना आफूबाट सुरु गर्नुपर्नेमा जोड दिनुभयो।
लागु औषधको कुराहरू हामीबाटै अथवा हाम्रो घरबाट भोलिको दिनहरूमा हामीले आज यो मञ्चमा उभिराख्दाखेरि कतै हाम्रो परिवार, हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू पनि त्यो ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा के गर्नु होला, अथवा मेरो छोराछोरीहरूलाई मैले त्यो ठाउँमा राखेर सम्झेँ, किनकि म आफू जनप्रतिनिधि भएर मेरो छोराछोरीहरूलाई एका ठाउँमा छोडिराख्दाखेरि त्यो जुन एउटा प्रस्तुति थियो त्यसले चाहिँ साह्रै मन छोयो। यद्यपि हामीले सबै कुराहरू त्यतिले मात्रै त नहोला, तर अझै यो कुराहरूलाई चाहिँ हामी हरेक क्षेत्रबाट जोडेर हामी सुरक्षित हुन जरुरी छ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मदन जीसीले लागु औषध नियन्त्रण गर्न सबै लाग्नुपर्ने बताउँदै यसका सचेतीकरणका लागि नगरपालिका जिम्मेवारी भूमिका रहने बताउनुभयो।
वास्तवमा हामी आफ्नो तहबाट यो लागु औषध नियन्त्रणमा केही न केही योगदान चाहिँ गर्न सक्छौँ र यहाँ अघि पेश भए जस्तो लागु औषध सम्बन्धमा just say no to drugs भन्ने चाहिँ प्रतिबद्धता जनाउने र यो प्रतिबद्धतालाई साँच्चीकै व्यवहारमा उतार्ने हो भने हामीले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट केही न केही चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
कार्यक्रममा यस्ता समस्या सामाजिक तथा पारिवारिकै मुख्य कारण रहेको भन्दै लागु औषधको परिचय, औषधका प्रकार, कारण, निषेध तथा नियन्त्रण, लागु औषधका स्रोत, अवस्था, चुनौती लगायतका विषयमा सहजीकरण गर्दै सबै सरकारवालाले लागु औषध नियन्त्रणका लागि लाग्नुपर्ने जिल्ला प्रहरी कार्यालय अर्घाखाँची प्रहरी नायब उपरीक्षक चत्र बहादुर मल्लले बताउनुभयो।
त्यहाँको अवस्था हेर्ने हो भने पनि, अरू पहाडी जिल्लाको अवस्था हेर्ने हो भने पनि हाम्रो यो अर्घाखाँचीमा त्यस्तो अवस्था मैले देखेको छैन। अब अस्ति यहाँ आइसकेपछि पनि लगभग 6 महिनाको अवधिमा दुई तिनवटा केसहरू चाहिँ हामीले ब्राउन सुगरको ल्याएर चाहिँ सेवन गर्ने, अरू साथीहरूलाई बाँड्ने भनेर त्यो पनि अलि 0.03 र 0.05 मिलिग्राम।
कार्यक्रममा वडा अध्यक्ष, कार्यपालिका सदस्य, समाजसेवी, विषयगत शाखा प्रमुख, सुरक्षा निकायका प्रमुख, वडा सचिव लगायतको सहभागिता रहेको थियो। कार्यक्रम प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालको अध्यक्षता, खरिदार कृष्ण गेवालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्यालको अर्घाखाँची जिल्लामा लागु औषधको अवस्था, समस्या, समाधानका उपाय, कानुनी उपचारको बारेमा सहजीकरण समेत गर्नुभएको थियो।
अहिले मैले सबै स्लाइडहरूलाई स्किप गरेर अलमोस्ट स्लाइडहरूलाई स्किप गरेर एउटा मात्रै स्लाइड विशेष गरेर यहाँ फोकस गर्छु।
रासायनिक मलखादमा सीमित बनेको कपिलवस्तु नगरपालिका 4 पिपरी स्थित श्री नारायण कृषि सहकारी संस्था लिमिटेडले बचत तथा ऋण कार्यालय सञ्चालनमा ल्याएको छ। 2067 असोज 25 गते डिभिजन सहकारी कार्यालय कपिलवस्तुमा दर्ता भएको सहकारीको कार्यालयको लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले रिबन काटेर उद्घाटन गर्नुभएको छ। 34 जना सदस्य रहेको सहकारीले हालसम्म स्थानीय कृषकहरूको लागि मलखाद वितरणको कार्य गर्दै आएको थियो। अब बचत सङ्कलन गरी ऋण परिचालनको उद्देश्यले कार्यालय सञ्चालन गरिएको सहकारीका व्यवस्थापक जमुना प्रसाद शाहले बताउनुभयो। गाउँवासीले आफ्नो बचत अब सहकारीमै जम्मा गर्न सक्ने लुम्बिनी प्रदेश सभाका सदस्य सुधाकर पाण्डेले बताउनुभयो। स्थानीयका लागि गाउँघरमै कार्यालय सञ्चालनले बचत सङ्कलन र समुदायमा लगानीमा सहयोग पुग्ने उहाँले बताउनुभयो। कृषि कर्मलाई व्यवस्थित बनाउनका लागि बचत र ऋण परिचालनमा कार्यालय सञ्चालनले सहयोग पुग्ने नेपाली कङ्ग्रेस कपिलवस्तु नगरपालिकाका सभापति खुर्सेद अहमद खाँले बताउनुभयो। बचत सङ्कलनका लागि सञ्चालनमा आउने कार्यालयले साना कृषकलाई आयमूलक गतिविधिका लागि प्रोत्साहन गर्ने कपिलवस्तु नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रविन्द्र प्रताप तिवारीले बताउनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बुटोल गोरीसिंहे सडक खण्डमा रुख कटानको काम अन्तिम चरणमा, सडक खण्डमा पक्की पुलको निर्माणको काम पनि सुरु। सोभियो निर्वाचनका लागि उम्मेदवारी दर्ता र उम्मेदवारको नामावली प्रकाशन। फागुन 29 गते उम्मेदवारको नाम फिर्ता लिने र अन्तिम नामावली सार्वजनिक गरिने। रेबिज रोग र भुसिया कुकुरको नियन्त्रणका लागि कपिलवस्तुमा सामुदायिक कुकुर बन्ध्याकरण शिविर, रोग विरुद्धको भ्रम चिर्न समेत जनचेतना फैलाउन जरुरी। लागु औषध नियन्त्रणका लागि सिद्धगङ्गा नगरपालिका गम्भीर रहेको सिद्धगङ्गा नगर प्रमुख पौडेलको भनाई। लागु औषध नियन्त्रणलाई शून्य बनाउनका लागि विशेष कार्यक्रमका साथ अगाडि बढ्ने प्रतिबद्धता। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।